कई रंग इजार बंध में अनेक विध के नंग, सारी उमर वर्णन करूं तो होए ना सुपन के अंग, तो होए ना सुपन के अंग। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर शाह जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को अतिशय अनुकंपा ठुलो कृपा हामी सबैको जीवनमा सदाबहार बसिरहेको छ। त्यही कृपाको अनुभूति गर्दै आज पनि हामी निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणमा बसेर परमात्माको राजजी महाराजको दिव्य स्वरूपको वर्णन सुन्दैछौँ। सागर ग्रन्थ पाँचौँ प्रकरण आज 76 देखि 85 चौपाईसम्म श्रवण गर्दैछौँ। अब सुरु गरौँ।
एक एक रंग नाम लेत हूँ।
एक एक रंग नाम लेत हूँ। बोलो श्री अखण्ड परम धाम को। इजार बन्धको वर्णन हुँदैछ यति बेला। एक एक महामतीजी भन्दै हुनुहुन्छ, म त एउटा एउटा रङका जबेरको रत्नहरूको नाम यहाँ लिई चाहिँ रहेको छु, नाम त लिन्छु म।
रंग रंग में रंग अनेक,
रंग रंग में रंग अनेक, तर यथार्थमा हेर्ने हो भने एउटै रङका रत्नभित्र पनि अनेकौं रङहरू शोभायमान छन्, झन्झन झलझलाकार देखिन्छ।
एकै इजार बंध में,
एकै इजार बन्ध में, अब एउटै त्यो इजार बन्धन छ, इजार बन्ध छ, त्यसमा
क्यों कहूँ रंग नंग विवेक।
क्यों कहूँ रंग नंग विवेक, क्यों कहूँ कसरी वर्णन गरौँ रंग नंग विवेक, ती अलग अलग प्रकारका रङका नङहरू रत्नहरू विवेकपूर्ण तरिकाले वर्णन गर्ने हो भने साध्य छैन।
याकी रंग सलुकी क्यों कहूँ,
याकी रंग सलुकी क्यों कहूँ, याकी यसको रंग सलुकी भनेको सुन्दरता शोभा, क्यों कहूँ कसरी वर्णन गरौँ, यसको सुन्दरता शोभा त्यो रङले जुन देखाइरहेको दृश्य छ शोभा छ त्यसको वर्णन कसरी गरौँ।
बक्खा धनी के चरण,
अखण्ड धनी के चरण, धाम धनी पूर्ण ब्रह्म परमात्मा राजजी महाराज, उहाँको चरणको जुन रङ छ, रङबाट निस्केको ज्योति छ, त्यसको वर्णन कसरी गरौँ।
लाख तले रंग शोभित,
लाक तली रंग शोभित, लाक भनेको गहिराई गहिरो भाग, तली भनेको तल पैतालाको जुन गहिरोपन छ त्यसको जुन रङ छ त्यो कस्तो प्रकारको शोभाले युक्त छ त्यो वर्णन गर्ने साध्य छैन।
ग्रहों रूह के अंतस्करण,
ग्रहों रूह के अन्तस्करण, महामतीजी भन्दै हुनुहुन्छ ग्रहों म ग्रहण गर्दछु, रूह के भित्र आत्माको अन्तस्करण भित्रको अन्तस्करणमा मेरो अन्तर्हृदयमा म त्यसलाई ग्रहण गरेर राख्दछु, अनुभव गर्दछु, तर शब्दमा ल्याउन कठिन छ।
देखो रंग चरण अंगूठे,
देखूं रंग चरण अंगूठे, देखूं हेर्दै जान्छु, रंग चरण अंगूठे, चरणका अंगूठाको रङ जब म हेर्दै जान्छु, औँलाको रङ हेर्दै जान्छु।
और सलुकी कहूँ क्यों कर।
और सलुकी कहूँ क्यों कर, और अनि सलुकी अर्थात् शोभा, त्यसको सुन्दरता कहूँ क्यों कर, कसरी वर्णन गरौँ। जति जति दृष्टि त्यहाँ पुग्छ त्यति त्यति गहिरो भाव प्रेम बढ्दै जान्छ। कसरी वर्णन गरौँ?
नख उतरते छोटे छोटे।
नख उतरते छोटे छोटे, नख भनेको नङ, उतरते भनेको क्रमिक रूपमा छोटे छोटे सानो हुँदै गएको छ। बुढी औँलादेखि औँलाहरू बिस्तारै साना साना हुँदै गएका छन् नङहरू, त्यस्तो प्रकारको शोभा छ।
शोभा लेत अंगुरियों पर।
शोभाले त अङ्गुरियों पर, अङ्गुरियों पर ती चरणका औँलाहरूमा ती नङहरू क्रमिक रूपमा कम हुँदै हुँदै सानो सानो हुँदै गएको छ, तर ज्योति तेजोमय ज्योति प्रकाशमय छ।
फना शोभित रंग सुंदर।
फना शोभित रङ्ग सुन्दर, फना भनेको फणी, माथिल्लो भाग पौजा पनि भनिन्छ, चरणको माथिल्लो भाग त्यो असाध्यै सुन्दर शोभायमान छ, त्यसको रङ वर्णन गरी साध्य छैन, त्यति उज्जवल छ।
टाँकन घुँटी काँडे कोमल।
टाँकन घुँटी काँडे कोमल, टाँकन भनेको जोडिएको ठाउँ, जस्तै कुर्कुच्चा भन्दा माथिल्लो भाग त्यो जोडिएको ठाउँ। घुँटी भनेको गोलीगाँठा भए, अनि काँडा भनेको कडी लगाउने ठाउँ, कडा लगाउने ठाउँ भयो। यी अत्यन्त कोमल छन्, असाध्यै नरम छन्।
लांक एड़ी पीड़ी पकड़।
लाँक एडी पिँढी पकड, लाँक भनेको गहिरो भाग, कहाँको गहिरो भाग? एडी र पिँढीको बिचमा। एडी भनेको कुर्कुच्चो, पिँढी भनेको पिँडुला, कुर्कुच्चा र पिँडुलाको बिचको जुन गहिरो भाग छ त्यो पकड जुन रूपले सुन्दर शोभायमान छ त्यो वर्णनातीत छ।
बेर बेर जाऊं बल बल।
बेर बेर जाउँ बल बल्ल, बल बल बलि बलि बलिहारी जाउँ, समर्पित हुन्छु। बेर बेर पटक पटक जति जति दर्शन गर्दै जान्छु उति उति समर्पित हुँदै जान्छु।
ए चरण नख अति शोभित।
ए चरण नख अति शोभित, यी चरणका नङहरू अति शोभित, अत्यन्तै सुन्दर शोभायमान छन्।
जानो तेज पुंज भरपूर।
जानो तेज पुञ्ज भरपूर, जानो मानौ कि यस्तो लाग्दछ हेर्दाखेरि तेजको पुञ्ज छ, तेज राशि छ, तेजै तेजको प्रकाश प्रकाशको भण्डार भरपूर चारैतर्फ व्याप्त भएको देखिन्छ।
लेहरे लगे आकाश
लेहरे लगे आकाशको, आसमानसम्म लेहरे भनेको लहर तरङ्ग निस्किएको देखिन्छ। त्यो चरणको नङबाट निस्केको ज्योति आसमानसम्म तरङ्गित भएको देखिन्छ।
निहरे चलत तेज नूर।
नेहरे चलत तेज नूर, नहर चलेको जस्तो, मानव सागरको तरङ्ग निस्किरहेको जस्तो आसमानसम्म व्याप्त छ त्यसको प्रकाश।
अब जो भूषण चरण के।
अब जो भूषण चरण के, अब भूषण आभूषण जुन छ चरणमा धारण गरिएको आभूषण छ।
हेम झाँझर घुँघर कड़ी।
हेम झाँझर घुँघर कडी, त्यसमा ती स्वर्णका ती आभूषणहरू, त्यसमा झाँझर पनि छ, घुँघरू पनि छ। अब घुँघरूलाई नुपुर पनि भनिन्छ, नुपुर घुँघरूलाई नुपुर भयो, त्यसपछि कडी भयो, कडा भयो, कल्ली, यस्तो प्रकारको सुन्दर शोभाले युक्त छ।
अनेक रंग नंग झलके।
अनेक रङ्ग नङ्ग झल्के, त्यसमा अनेक रङका नङहरू, रत्नहरू, जबेरहरू झल्किरहेका छन् ती चरणका आभूषणहरूमा।
जानो के जबर जड़ी।
जानो के जबेर जडी, मानौ कि अनेक प्रकारका जबेर भनेका रत्नहरू त्यहाँ जडिएको देखिन्छ, झलझलाकार शोभा बढाइरहेको देखिन्छ।
जड़ी न घड़ी समारी किने।
जडी न घडी समारी किने, सुन्दर साजी यथार्थमा हेर्दाखेरि के देखिन्छ भने जडी न कसैले जडेको पनि होइन, त्यसलाई घडी भनेको बनाएको पनि होइन, र समारी किने अर्थात् कसैले त्यसलाई सम्हालेर त्यसलाई जतन गरेर राखेको पनि होइन। त्यो राज्यको इच्छा अनुसार नै सारा श्रृङ्गारहरू परिधानहरू त्यहाँ सुन्दर शोभायमान देखिन्छन्।
ते कायम सदा असल।
एतो कायम सदा असल्ल, एतो यो त यी आभूषणहरू त कायम भनेको अखण्ड असल परमधामको, शाश्वत परमधामको, अखण्ड परमधामको त्यो सदा सर्वदा श्रृङ्गार साधनहरू हमेसाको लागि छन्।
नैन पुराने अरसमे।
नै न पुरानी अरसमे, नै न नयाँ पनि हुने होइन, पुरानो पनि हुने होइन। अरसमे परमधाममा त्यो धामधनीको इच्छा अनुसारले हर पल बदलिन्छन् पनि, तर जस्ताको तस्तै पनि रहन्छन्। त्यस्तो शाश्वत अखण्ड घर परमधामका यी सारा सामग्रीहरूको विशेषता छ।
इत होत न चल विचल।
इत हो तन चल विचल, इत यहाँ यो दिव्य घर परमधाममा हो त न हुँदैन, चल विचल अर्थात् परिवर्तन हुँदैन, कुनै घटबढ हुने, नयाँ पुरानो हुने, उतार्ने, पहिरिनु पर्ने त्यो केही पनि हुँदैन।
जरी जबेर रङ्ग रेशम।
जरी जबेर रङ्ग रेशम, अब त्यहाँका जडीहरू, जडिएका जरीहरू भए, जबेर रत्नहरू अनेक प्रकारका अनेक रङका, रेशम असाध्यै कोमलताले भरिएका त्यहाँका वस्त्राभूषणहरू भए, ती सबैको वर्णन हामी सुन्दैछौँ।
नकस बेल फुल पात।
नकस बेल फुलपात, अब त्यहाँ ती सामग्रीहरूमा, परिधानहरूमा, श्रृङ्गारमा नकस भनेको चित्रकारीहरू अनेक कुदिएका छन्, बेल लहराका, फुल पत्ताका चित्रकारीहरू कुदिएका छन्।
ये श्रृंगार शोभा कही न जुबा।
ए सिंगार शोभा कही न जुबा, ए सिंगार यो धामधनीले धारण गर्नुभएको श्रृङ्गारको शोभा कही इन जुबा वर्णन गरियो, यो संसारको झुटो जिब्रोले वर्णन त गरियो।
पर शब्द न इत समात।
पर शब्द न इत समात, पर भनेको परन्तु, शब्द न इत समात, यहाँ शब्दले वर्णन गर्न सकिने चिज होइन।
अब जो वस्त्र भूषण की।
अब जो वस्त्र भूषण कि, अब जुन वस्त्रभूषण धामधनीले पहिरिनु भएको छ, धारण गर्नुभएको छ,
क्यों कर होए वर्णन।
क्यों कर होए वर्णन, कसरी त्यसको वर्णन हुन सक्दछ र?
इत अकल ना पहुँचत।
इत यहाँ अक्कल भनेको बुद्धि नपहुँच त पुग्न सक्दैन। हाम्रो झुटो बुद्धि छ, साँगुरो बुद्धि छ, संसारको बुद्धि छ, यहाँको बुद्धिले वर्णन गर्न सकिँदैन।
और ठौर नहीं बोलन।
और ठौर नहीं बोल्न, अरू कुनै ठाउँ नै बाँकी रहँदैन, अथवा यहाँभन्दा अरू के बोल्न सकिन्छ र?
ये भूषण अर्थ जबेर के।
ए भूषण अर्स जबेर के, सुन्दर साजी, ए भूषण, यी सारा वर्णन गरिएका आभूषणहरू हुन्, अरस जबेर के परमधामका रत्नहरू हुन्, यिनीहरू शाश्वत रत्न हुन्।
हक सूरत के अंग।
धनी सुरत के अङ्ग, धामधनी राज्य महाराजको सुरत भनेको स्वरूप, राज्यको स्वरूपका अङ्ग अङ्गमा धारण गरिएका यी सारा आभूषणहरूको वर्णन हो।
कहा कहे रुहैन जुवा।
कहा कहे रुह इन जुबा, कहा कहे के वर्णन गर्न सक्छ र रुह इन जुबा, आत्माले यो संसारको यहाँको शब्दले, यहाँको जिब्रोले कसरी वर्णन गर्न सक्छ र?
रंग रेशम सुवर्ण नंग।
रङ्ग रेशम सुवर्ण नङ्ग, सुवर्ण भनेको स्वर्ण सुन, सुनमा जडिएका अनेक प्रकारका नङहरू, रत्नहरू, त्यस्तो खालको सारा श्रृङ्गार आभूषणहरू अनि ती अनेक प्रकारका रङले युक्त अनि रेशम भनेको कोमलताले भरिएको ती सारा आभूषणहरूको वर्णन कसरी यो शब्दले गर्न सक्दछ र? रङ्ग रेशम सुवर्ण नङ्ग ए भूषण अर्स जबेर के धनी सुरत के अंग कहा कहे रुह इन जुबा।
रंग रेशम सुवर्ण नंग, रंग रेशम सुवर्ण नंग। बोलो श्री अखण्ड परम धाम को। प्रणाम सुंदर साथ जी, प्रणाम।